तन्नेरीहरू आत्तिएका छन्, ती तन्नेरीहरूलाई ढाडस दिन चाहन्छु। यही एक डेढ वर्ष दुई वर्षभित्रमा यही समयमा 84को चुनावमा पुग्ने बेलासम्ममा नेपाल पहिलाभन्दा राम्रो भयो, हिजोभन्दा राम्रो भयो। हिजो खल्ती खाली भएको मानिसको खल्तीमा 200, 500, 2000, 5000 रुपियाँ भए पनि थपियो। कहीँ न कहीँ केही न केही नयाँ कुरा भयो भन्ने स्थिति निर्माण गर्न चाहन्छु। हाम्रो लडाइँ जम्मा एकजनासँग छ, हाम्रो लडाइँ जम्मा एउटा प्रवृत्तिसँग छ, एकजना व्यक्ति होइन, एउटा प्रवृत्तिसँग छ। हाम्रो लडाइँ भनेको यो बेलामा हामी बेरोजगारीका विरुद्ध लड्न चाहन्छौँ, हामी गरिबीका विरुद्ध लड्न चाहन्छौँ र हाम्रो यो लडाइँ विधिको पक्षमा लड्न चाहन्छौँ। विधिको शासनको बारेमा लड्दै गर्दाखेरि हामी सबै खालका ठगहरूसँग लड्न चाहन्छौँ, हामी सबै खालका चटकेहरूसँग लड्न चाहन्छौँ। त्यो ठग काङ्ग्रेसको रुख मुनि बसेको छ भने पनि त्यसलाई त्यहाँबाट तानेर झ्यालखानमा लिएर जाने जिम्मेवारी हाम्रो हो। त्यो ठग बल्खु वा कुनै ठाउँमा गएर बसेको रहेछ भने पनि त्यो एमाले होस् कि माओवादी होस्,